कति वर्ष पुग्नुभयो?
मैले 16 हो।
16। कुन स्कुल पढ्नुहुन्छ?
म अहिले युनिक पढ्छु, प्राइभेट।
ए, युनिक प्राइभेट। अनि कहिलेदेखि यो साइकल राइड गरिदिइराख्नु भयो?
मैले 4 वर्ष जस्तो भयो।
4 वर्ष भयो। पहिला पनि जित्नु भएको छ है?
छ।
कतिवटा ट्रफी लिइसक्नु भएको छ?
त्यो त अब खै
गन्नै सकिँदैन। अहिले कस्तो लागिरहेछ? फर्स्ट हुनुभयो, रमाइलो लाग्यो। कति मिनटमा सक्नुभयो आजको साइकल?
मैले टाइम हेरेन,
टाइम हेरेन? ए, कस्तो डिफिकल्ट थियो?
डिफिकल्ट थियो।
हो?
उहाँले बाटै बिर्सिनु भयो कि, अनि त्यही भएर नत्र अझै।
ए, रुट बिर्सिनु भयो?
हजुर, उहाँले
ए
रुट बिर्सेर चाहिँ तपाईँ फर्स्ट हुनुभयो हो?
हजुर, त्यो पनि हो हुन त,
होइन, ल हो र?
त्यो पनि हो क्या, किनभने अर्को चाहिँ
ए हो,
नत्र सधैँ कम्पिटिसन चाहिँ हुन्थ्यो, हामी पहिल्यैदेखि कम्पिटिसनै हुन्थ्यो।
क्याम्पभित्र छिर्दियो क्या कम्पिटिसन।
ए हो। ए, तपाईँको कम्पिटिटरको को सेकेन्ड हुने?
अर्को उहाँ अगाडि हुनुहुन्छ निमा शेर्पा।
नाम? निमा शेर्पा।
कति मिनटमा आइपुग्यो?
थाहा छैन अरे।
मेरो टाइमिङ त याद गरेको छैन।
टाइमिङ चाहिँ याद गर्नुभएको छैन है।
हो, ल नाम त एकताल फेरि भनिदिनुहोस् न।
दिपसागर तामाङ।
दिपसागर तामाङ। ल, उहाँ दिपसागर तामाङ हुनुहुन्छ, प्रथम हुने, फर्स्ट हुने, खतरा कुदाउनु।
खतरा कुदाउनु।
नमस्कार नमस्कार। उहाँ चाहिँ तपाईँ कति नम्बरमा पर्नुभयो नि?
म ओभरअल केटाहरू सबैसँग लडेर पनि फाइभमा आएको छु।
सब फिफ्थमा आउनुभयो।
अझै केटीको होइन क्याटेगोरी राखिदिएको भए नि अझै राम्रो हुन्थ्यो।
अझै फर्स्ट हुन्थ्यो होला होइन तपाईँ? अनि कतिजना हुनुहुन्थ्यो लेडिजहरू चाहिँ साइकलको?
हामी तिनजना, तिन चारजना थियौँ
3-4 जनामा तपाईँ फर्स्ट हुनुभयो होइन त? फिफ्थमा आउनुभयो तपाईँ भनौँ न, ओभरअलमा फिफ्थमा आउनुभयो।
ओभरअल। यो रेस चाहिँ ओपन हो होइन, लाइक जेन्ट्स लेडिज सबै ओपन हो, तर पनि फाइभ आयो होइन।
हजुर, लेडिज छैन।
अझै केटीको क्याटेगोरी राखिदिएको भए फर्स्ट हुन्थ्यो अथवा राम्रो हुन्थ्यो, केटीलाई पनि चान्स पाउँथ्यो त अरू केटीहरूलाई पनि।
ए हो, राम्रो हुन्थ्यो। हो। अनि कस्तो लाग्यो आजको ओभरअलमा चाहिँ आजको खेल?
ओभरअल ठिकै लाग्यो, केटाहरूसँग भिडिरहेको थिएँ होइन ओपनमा, तर पनि रमाइलो भएको थियो। सेकेन्ड र थर्ड अनि हामी तिनजना चाहिँ लडिरहेको थियौँ लास्टमा, त्यही हो।
हजुर,
वुमेन्सलाई अलिकति जेन्ट्सलाई त जित्नु अलिक गाह्रो नै हुन्छ, र पनि लडेको थिएँ, रमाइलो भएको थियो।
अलिक भन्दा हो।
रुटहरू पनि त्यस्तो जिगज्यागको थियो, र पनि आफ्नो ज्यानलाई जोखिम राखेर पनि लड्यो भनौँ न।
रुट कति मिनटमा आइपुग्नु तपाईँलाई थाहा छ कि थाहा भएन?
त्यही थाहा नि जस्तो मेरो विचारमा 25 मिनटभित्रमा आयो जस्तो लाग्छ।
25 मिनटभित्रमा कम्प्लिट गर्नुभयो। नाम हजुरको एकताल भनिदिनु न।
मेरो इन्द्रकला नाममा निकी।
इन्द्रकला नेम्बाङ र निकनेम चाहिँ निकी। हस् हस्, धन्यवाद निकीजी।
पुरानो बजार हुँदै सिंहदेवी पथ, त्यसै गरी छाता चोक हुँदै धरान उपमहानगरपालिकामा हामी आएर यहाँ समापन हुने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी यहाँहरूको चाहिँ एकदमै सुरक्षित भएर एकदम एकदम राम्रोसँग चाहिँ यहाँहरूले मनोरञ्जन साथ यात्रा गर्नुहुन म शुभकामना यहाँहरूलाई व्यक्त गर्दै यो कार्यक्रम रिबन काटेर उद्घाटन गरिदिनु हुनका लागि म आदरणीय नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली पड्काइदिनु हुन सबै महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
ताली ताली ताली। ल
धन्यवाद।
ल, रिबन पनि काटिसक्नु भयो। बोलिसक्नुभयो? मलाई भ्याएन। भ्याएन। दर्शकवृन्द, अहिले धरान उपमहानगरपालिकाको जन्म 124औँ उत्सवको अवसरमा आज बिहानै साइक्लिङ चाहिँ भइरहेको छ।
आएपछि हाम्रो हुनेछ।
यो चाहिँ धरान प्राङ्गणबाट, धरान उपमहानगर प्राङ्गणबाट चाहिँ सुरु भएको छ। ल, मेयर अर्का साम्पाङले सिटी बजाएर आजको कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। ल, शुभकामना छ, सुरक्षित राइड गर्नुहोला। ल,
ए हजुर, हुन्छ गणेश सर, हजुर हजुरले
अलिकति अलिकति सर रुटको बारेमा भनिदिनुहोस् न ल।
रुट चाहिँ धरान उपमहानगरपालिकाबाट सुरु हुन्छ।
हजुर
त्यसपछि कल्याण चोक, मङ्गलबारे, रत्न चोक, बुद्ध चोक, धनकुटा रोडबाट चाहिँ हुँदै भोटेपुल, त्यसपछि भानु चोक, रत्न रोड, त्यसपछि कृष्ण मन्दिर हुँदै मेरीगोल्ड गल्ली, त्यसपछि उकालो हुँदै, त्यसपछि दुई धारे हुँदै चाहिँ विजयपुर चोक, हात्तीसार क्याम्पस, पृथ्वी चोक, त्यसपछि पुरानो बजार हुँदै सिंहदेवी चोक, सिंहदेवी पथ, त्यसपछि छाता चोक हुँदै यात्रा चाहिँ धरान उपमहानगरपालिका यहाँ आएर टुङ्गिन्छ।
हजुर,
हजुर,
यहाँ कति बजीसम्ममा आइसक्नु पर्नेछ सर? टाइम के छ?
यो हाम्रो चाहिँ अब को फर्स्ट सेकेन्ड थर्डको हुनुहुन्छ त्यही छ। अब ठ्याक्कै यति समयमा आउनु भन्नुपर्छ भन्ने छैन हाम्रो यो रुटमा।
ए हजुर हजुर,
अब को फर्स्टमा आउनुहुन्छ त्यसको आधारमा फर्स्ट सेकेन्ड थर्डको पुरस्कार हामीले व्यवस्था गरेका छौँ।
पुरस्कार चाहिँ के के छ सर? पुरस्कार राशि अलिकति भनिदिनुहोस् न।
म्याडम, पुरस्कारको बारेमा के छ थोरै भनिदिनुहुन्छ सर म्याडमहरूले?
प्रथम पुरस्कार 8,000।
हजुर।
दोस्रो पुरस्कार 5000, तेस्रो पुरस्कार 4000, सान्त्वना 5जनालाई 1500 छ।
ए ल, त्यस्तो छ।
यो साइक्लिङमा चाहिँ कुनै संस्थाबाट प्रतिनिधित्व छ कि व्यक्तिगत रूपमा आउनु भएको छ उहाँ सबै?
व्यक्तिगत रूपमा छ।
व्यक्तिगत छ, संस्थाहरूबाट नि छ।
संस्थाहरू
संस्था हजुरलाई कुन कुन संस्था हुनुहुन्छ, कुन कुन साइक्लिङ टिमले सहयोग गर्नुहुँदैछ?
रोड कहाँ कहाँको थियो हाम्रो?
साइक्लिङ महासङ्घ एकजना,
हजुर
कल्याण चोक, मङ्गलबारे,
सुनसरी साइक्लिङ महासङ्घ
हजुर,
रत्न चोक, बुद्ध चोक,
अनि
खै छुट्नुभयो तपाईँ?
भनपुखरी रोड हुँदै भटेपुल, भानुचोक, रत्न रोड, कृष्ण मन्दिर
खै त फोनै गरिएन हो। हजुर,
यो बेसर यो खासै रेस हो कि यो चाहिँ के
हुँदै मेरी
प्रतियोगिता नै होइन त?
प्रतियोगिता हो, प्रतियोगिता,
प्रतियोगितै हो, र्याली चाहिँ होइन यो?
बिधारे हुँदै विजयपुर
र्याली प्रतियोगिता हो।
प्रतियोगिता।
8000
8000,
प्रथम पुरस्कार 8000,
8000 हजुर।
5000।
दोस्रो पुरस्कार 5000, तेस्रो पुरस्कार 4000, सान्त्वना सबैलाई 5जनालाई 1500।
ए 5जनालाई 1500 दिनुहुने तपाईँहरूले।
पुरानो बजार हुँदै सिंहदरबार
त्यसमा ट्रफीहरू पनि छ कि केही
ट्रफी प्रमाणपत्र।
प्रमाणपत्र छ?
चोक, सिंहदरबार चोक।
हुन्छ हस्। म्याम हजुरको नाम भन्नुहोस् न।
मेरो चन्द्रकला राई,
शाखा
भनेपछि अहिले उहाँहरू कल्याण चोक, रत्न चोक, भनपुखरी रोड हुँदै कृष्ण
शिक्षा महाशाखा शिक्षा अधिकृत।
ए शिक्षा अधिकृत हुनुहुन्छ।
भानुचोकमा जाने बेला हो त्यसो भए अहिले होइन?
हुन्छ हस्, धन्यवाद।
हजुर हजुर।
यो चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ पुस 20 गतेदेखि जुन हिजोदेखि सुरु भएको धरान डेको आज दोस्रो दिन 21 गते, 21 गतेका दिन चाहिँ यहाँ धरान उपमहानगरपालिकाको प्राङ्गणबाट चाहिँ साइकल रेस प्रतियोगिता सुरु भइसकेको छ। अहिले साइक्लिङ टोलीहरू चाहिँ नगरपालिकाबाट निस्किएर दुर्गा चोक हुँदै मङ्गलबारे हुँदै बुद्ध चोक हुँदै अहिले फेरि पनि यता भानुचोक आइसक्नु भएको छ साइक्लिङ टोलीहरू। यहाँ चाहिँ महेन्द्र पथ हुँदै अब पिण्डेश्वरी मन्दिरको बाटो हुँदै साइकल टोली जाँदै हुनुहुन्छ।
सिटीवाला पुगाउँछ घरतिर। तपाईँको एड्रेस?
यहाँ छाता चोकमा चाहिँ आइपुगेको छ। चाहिँ फर्स्ट ऊ चाहिँ प्रथम पहिलो र त्यसै गरेर दोस्रो साइकल राइडर पनि आइसकेको छ।
लेडिज फर्स्ट होला।
आमामा, को आयो अब? रेमन अरे। फर्स्ट त को भयो भाइ अघि?
फर्स्ट चाहिँ दिपसागर। खै रेवन भएन यो पाराले।
को हो? हुत्तेर आउँछ। एनटिभी अनिस, आमा एनटिभी अनिस। 10 भयो। 5 6 7 8 9 10। अहिले साइक्लिङ राइडरहरू आइपुग्नु भएको छ। फर्स्टदेखि टेन्थसम्मलाई काउन्टिङ गरिरहेको छ र लगभग 40जना पार्टिसिपेन्ट हुनुभएको थियो, 40देखि 50जना। कर्नर हेरौँ त।
के नाम भाइ? के नाम अरे उहाँको? दिपसागर। ए दिपसागर। ए यता दिपसागर भाइ, यता दिपसागर भाइ, कति नम्बर वार्ड तपाईँ?
म 11।
दर्शकवृन्द, अहिले हामी नगरपालिकाभित्रको प्राङ्गणभित्र छौँ र साइकल race, open cycle race रहेकोले गर्दाखेरि यहाँ जेन्ट्स लेडिज नभनिकन, उमेरहरू नभनिकन सबै ओपन भएकोले गर्दाखेरि चाहिँ यहाँ सबैजना 14-16 वर्षदेखिको उमेरदेखि चाहिँ 45-50सम्मको एजकाले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो भने महिला पुरुषले समग्र रूपमा पार्टिसिपेट गर्नुभएको आजको ओपन साइकल रेसमा पहिलो फर्स्टदेखि 10सम्म चाहिँ यहाँ चाहिँ प्रतियोगीहरू आइसक्नु भएको छ र अरू आउने क्रम जारी नै रहेको छ र यहाँ चाहिँ प्रमाणपत्रहरू दिने र सम्मान गर्ने कार्यक्रम रहेको छ। म यहाँहरूलाई देखाउन चाहन्छु। सबै साइक्लिस्टहरू आइसक्नु भएछ।